नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरंगमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता डा.मिनेन्द्र रिजालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि कंग्रेस नेता डाक्टर रिजाललाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 904 र हाम्रो अफिसियल फेसबुकमा गएर पनि यहाँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। संसद पुनर्स्थापना कि निर्वाचन भन्नेमा नेतृत्वले स्पष्ट निर्णय लिन नसक्दा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसभित्र स्पष्ट धार देखिएको छ। संस्थापन पक्ष निर्वाचनको तयारीमा जानुपर्ने मनस्थितिमा रहँदा इतर पक्षले संसद पुनर्स्थापनाको दिशामा पार्टी अघि बढ्नुपर्नेमा जोड दिँदै आएको छ। मुलुककै पुरानो र लोकतान्त्रिक दल कठिन परिस्थितिमा एक ढिक्का बन्न नसक्दा त्यसको फाइदा अर्को पक्षले गरिरहेको छ। केन्द्रीय राजनीतिमा परेको प्रभाव प्रदेशहरूमा पनि देखिन सुरु भएको छ। प्रदेश सरकार परिवर्तनको प्रक्रियामा कंग्रेसको भूमिका के हुन्छ अनि निर्वाचन वा संसद पुनर्स्थापना केमा कंग्रेसले जोड दिन्छ? आज हामी यी र सम्बन्धित विषयमा नेपाली कंग्रेसका नेता डा.मिनेन्द्र रिजालसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेता रिजाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पछिल्लो परिस्थिति जुन रूपमा विकास भइरहेको छ, प्रमुख प्रतिपक्षीले यो अवस्थालाई चाहिँ कसरी नियालिरहेको छ?
अहिले अब हामीले स्पष्ट रूपमा भनेका छौँ कि प्रधानमन्त्री ओलीले गर्नुभएको संसदको विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ। हामी जस्तो सामान्य ज्ञान हुने मान्छेले पनि संविधानभन्दा बाहिर गएर उहाँले आफ्नो शासन सत्ता जोगाउनका लागि यो कदम उठाउनु भन्ने कुरामा हामी प्रष्ट छौँ। थप हाम्रो ज्ञानको आधार हामी संविधान बनाउने ठाउँमा थियौँ। म आफै पनि मस्यौदा समितिको सदस्य थिएँ, त्यसको कार्यदलको सदस्य थिएँ। त्यस्तै यो अंश जसमा विघटन इत्यादि कुरा लेखिया छ त्यसको उपसमितिको संयोजक पनि थिएँ। त्यसैले त्यो बेलाको छलफल इत्यादि बाट पनि प्रष्ट ज्ञान हाम्रो छ। त्यति मात्रै होइन, हिजो संविधान सभाको अध्यक्षको रूपमा बोल्दाखेरि संविधान सभाको अध्यक्षले संविधान सभाको विषयमा जुन कुरा बाहिर बोल्नु भएको छ त्यसलाई पनि प्रमाण मान्नुपर्ने हुन्छ। आजको एउटा कम्युनिस्ट पार्टीको उपनेताका रूपमा होइन, हिजो संविधान सभाको अध्यक्षको रूपमा संविधानको बारेमा उहाँले गरेको व्याख्या निश्चित रूपमा प्रमाण योग्य सामग्री हो, त्यसलाई अदालतले ग्रहण नै गर्छ भन्ने लाग्छ। अब अदालत हामीले सदैव विश्वास गरेका संस्था हो, जहाँबाट हामीले त देखेको असंवैधानिक कदमलाई अदालतले संवैधानिक देख्न सक्छ भने काङ्ग्रेसले कल्पना पनि गर्न सक्दैन। जसले जुनसुकै कुराको व्याख्या गरे पनि अदालतले संवैधानिकलाई संवैधानिक भन्छ, असंवैधानिकलाई असंवैधानिक भन्छ भन्ने कुरामा म ढुक्क छु।
तर यो लोकतन्त्रको सबैभन्दा अग्रणी पार्टीभित्र जुन एउटा ढुलमुले अवस्था देखिएको छ, पार्टीभित्रै विभाजनको अवस्था पनि देखिएको छ, यसले त अलिकति नराम्रो सन्देश गएन र रिजालज्यू?
विभाजनको अवस्था त हुँदै होइन। एउटा कुरा पक्का के हो भने हामी कहाँ धेरै कम मानिसहरू प्रतिनिधि सभाभित्र भएको पार्टी भए हुनाले होइन, दुईटा कम्युनिस्ट पार्टीहरू बन्न थाल्ने क्रम बनाएको छ, टुङ्गिसकेका छैन। कम्युनिस्ट पार्टी दुईटा बन्ने हो भने के अरे निर्वाचनमा सहज हुन्छ भन्ने काहीँ न काहीँ मनमा कसैका लागि कसैसँग लाग्नु मैले साह्रै ठुलो अचम्मको कुरा मान्दैन। एक दोस्रो, हामी एउटा परम्पराबाट आएका मानिसहरू हौँ। हामीहरू बेलायतको संसदीय परम्परालाई महत्त्व दिने भावनाले अल्टिमेटली प्रधानमन्त्रीको अधिकार हुन्छ कि भन्ने कुरा काङ्ग्रेसमा काहीँ कुनामा बहस छलफल अन्तर्मनमा रहनु अथवा बाहिर हुनु त्यो पनि अचम्मको कुरा भएन। तर यो विषयमा प्रश्न के छ भने मैले नै त्यो उपसमितिमा बसेर विघटन गर्ने अधिकार त काहीँ न काहीँ प्रधानमन्त्रीलाई ताजा जनादेशको लागि दिनुपर्छ भन्दाखेरि दुइटै कम्युनिस्ट पार्टीहरू त्यतिखेरको माओवादी र त्यतिखेरको एमालेका साथीहरूले कुनै हालतमा हुँदैन, तपाईँहरू काङ्ग्रेसले भने जस्तो होइन, हामीहरू त हाम्रो विचार सुन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा भनेर माओवादीले भन्नुभयो, एमालेका साथीहरूले हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हो। त्यसैले एकपल्ट निर्वाचित भइसकेपछि पुरा कार्यकाल त्यो प्रधानमन्त्रीको राष्ट्रपति कार्यकारी प्रमुखले बिताउन पाउनुपर्छ भनेर भन्नु। त्यस पछाडि हामीले सम्झौता गयौँ। सम्झौतामा के भन्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने, एकपल्ट अविश्वासको प्रस्ताव ल्याएर असफल गयो भने अर्को एक वर्ष ल्याउन नपाउने र संसदले बहुमतको प्रधानमन्त्री दिन सक्ने अवस्था रहँदासम्म संसद विघटन नहुने प्रष्ट रूपमा त्यही कुरामा सहमति भएर त्यही भाषामा मस्यौदा तयार गऱ्यौँ। मस्यौदा समितिको कार्यदलमा पनि गयो, मस्यौदा समितिमा पनि गयो, त्यसपछि राजनीतिक समितिमा गयो, संसदमा छलफल भयो, पहिले सैद्धान्तिक छलफल भयो, पछि दफावार छलफल भयो। अनि यो सबैको आलोकमा प्रश्न के छ भन्दाखेरि हाम्रा व्यक्तिगत चाहनाहरू जेसुकै भए तापनि प्रधानमन्त्री ओलीले गर्नुभएको संसद विघटन घाम जस्तै प्रष्ट असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश कदम हो। त्यसैले यो असंवैधानिक अलोकतान्त्रिक र निरङ्कुश कदमलाई कुनै पनि हालतमा अदालतले संवैधानिक भन्न सक्दैन। एक र दोस्रो कुरा के भन्दाखेरि प्रधानमन्त्रीको प्रश्न के छ भन्दा उहाँ निर्वाचन गर्नका लागि संसदको विघटन गर्नुभएको होइन। संसद प्रति उत्तरदायी नभएको, संसदमा आफ्नो बहुमत नभएको, संसद दलमा आफ्नो बहुमत नभएको, पार्टी विभाजनको सङ्घारमा पुगेको, उहाँको निरङ्कुशता देशमा पनि स्वीकार्य नभएको र पार्टीभित्रै पनि त्यो स्वीकार्य नभएको अवस्था उहाँले निर्वाचनबाट भाग्नका लागि आफ्नो शासन सत्ता चलाइराख्नका लागि घोषणा गर्नुभएको निर्वाचन कसैले पनि उहाँले वैशाखमा निर्वाचन गर्नुहुन्छ भनेर पत्याएर हिँड्ने भने त्योभन्दा मूर्खतापूर्ण कुरा के हुन्छ?
अब यो स्पष्ट रूपमा दुई अवस्था सिर्जना भएको छ। सडकमा यो कदमको विरोधमा चाहिँ प्रदर्शनहरू भइरहेको छ, केही शक्तिहरू चाहिँ निर्वाचनको तयारीमा अगाडि बढेको अवस्था पनि छ। नेपाली कांग्रेस कसरी अगाडि बढ्छ अब?
निर्वाचनमा अगाडि बढाएको छ भन्ने कुरा मैले देखाएको छैन। अब सरकारले लेखेर पठाएपछि निर्वाचन आयोगले आफ्नो गर्नुपर्ने काम गर्नु अस्वाभाविक भएन, तर उसले पनि निश्चित रूपमा कुरेर बसेको छ। सर्वोच्च अदालतको फैसला, जुन फैसला पछाडि सिधा बाटो हुन्छ नि। र निर्वाचन आयोग त जहिले पनि कुनै पनि बेला 6 महिनाभित्र निर्वाचन गर्ने तयारीमै बस्नुपर्छ जहिले पनि। अब भोलि भन्नुहोस् न, संसद असंवैधानिक कदम र अदालतले असंवैधानिक भनेपछि संसद पुनर्स्थापना भएपछि संसदले बहुमतको प्रधानमन्त्री दिन सकेन भने 6 महिना निर्वाचन हुनु पर्यो। बहुमतको प्रधानमन्त्री दिन सक्यो भने तत्काल निर्वाचन नहुने हुन्छ। त्यस्तै अहिले दुईटा प्रदेश सभामा अविश्वासको प्रस्ताव मुख्यमन्त्रीमाथि छ। अरू प्रदेश सभामा पनि के हुन्छ, नेकपाभित्रको यो झगडाहरूको प्रभाव के हुन्छ थाहा छैन। त्यस्तो बेलामा निर्वाचन आयोगले निर्वाचन गर्नुपर्ने हुनसक्छ, कुनै प्रदेशमा गर्नुपर्ने हुनसक्ला या विभिन्न प्रदेशमा गर्नुपर्ने होला या देशमा गर्नुपर्ने होला। त्यस्तो अवस्था भयो भने कसरी काम गर्ने सोच बनाउनु अनुपयुक्त होइन। तर त्यसैको आधारमा निर्वाचन भयो भनेर हिँड्नु हामीलाई गलत हुन्छ। निर्वाचन गर्नेले पार्टीलाई अलग दुई टुक्रा बनाएर ठाडो रूपमा विभाजित गरेर कोही पनि निर्वाचन जाँदैन। निर्वाचन जाने मान्छेले आफ्नो पक्षमा माहौल सृजना गरेर जान्छ। प्रधानमन्त्री ओली नै योभन्दा अघिल्लो पटक निर्वाचनमा जाने क्रममा उहाँले सधैँ सत्य शराब गरेको, कहिले मन नपराएको, कहिले पनि काम नलाग्ने भनेको उहाँले पुष्पकमल दाहाल प्रचण्डसँग वाम गठबन्धन बनाएर निर्वाचनमा जानुभयो। यसकारण कि उहाँलाई बहुमत ल्याउनु थियो, गठबन्धनको आफ्नो मात्रै हुन सक्दैन थियो। त्यसै निर्वाचनमा जाने मान्छेको गति नै अर्को हुन्छ, निर्वाचनमा जाने मान्छेको मति नै अर्को हुन्छ। यो निर्वाचनमा जाने होइन कि निर्वाचन को विपरीत आफ्नो निरङ्कुश शासन चलाउने। मैले यस्तो सत्तालाई के भनिरहेको छु, मैले मात्रै होइन, दुनियाँभरि एउटा लिटरेचर छ इलेक्टेड अथोरिटेरियन रुलर भनेर। उहाँहरू चाहिँ निर्वाचित सत्तावादीहरू, निर्वाचित सत्तावादीले मैले बहुमत पाएँ एकपल्ट, त्यसैले मैले कसैलाई टेर्नु पर्दैन, पार्टीलाई टेर्नु पर्दैन, संसदलाई टेर्नु पर्दैन, अदालतलाई टेर्नु पर्दैन, आम नागरिकलाई टेर्नु पर्दैन, सञ्चार जगतप्रति उत्तरदायी कुन मेरो कुनै संस्थालाई, निर्वाचन आयोगलाई, लोकसेवा आयोगलाई कसैलाई टेर्नु पर्दैन, इन्जिनियर मै हुँ, डाक्टर मै हुँ, वकिल मै हुँ, अदालत मै हुँ भन्ने खालको प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिको सबैभन्दा ठुलो प्रतीक पुरुष आज अमेरिकाको 19 तारिक चाहिँ छ, 20 तारिक हुने क्रममा छ, बिदा हुँदैछन्। अमेरिकामा त त्यत्रो तमासा मचाए, अमेरिकाको लामो के अरे परम्परा, लोकतान्त्रिक परम्पराले गर्दाखेरि जब्बर ट्रम्प बिदा हुँदैछन्। यस्ता निर्वाचित सत्तावादी जसले नियम कानुन केही मान्दैन, आफूलाई सबै चिज ठान्छन्, तिनीहरू बिदा हुन्छन्। प्रधानमन्त्री ओली त्यो बाटोमा प्रधानमन्त्री भएको दिनदेखि हुनुहुन्छ भनेर मैले त सधैँ भने, संसदमा भने, पूर्व मलाई बढी भन्यो भनेर कसैले भन्यो।
अब डाक्टर साहब, जस्तो तपाईँले यी कुराहरू भनिरहँदा नेपाली कांग्रेस त एउटा विधिको शासन मान्ने प्रजातान्त्रिक दल, लोकतन्त्रको रक्षा र गलत कदमको विरोधमा नेपाली कांग्रेसले किन संयुक्त मोर्चा बनाएर चाहिँ यसको सशक्त प्रतिवाद गर्न चाहिँ अलिकति हिचकिचाइरहेको?
कुरा उहाँहरूले एउटा कुरा प्रश्न के हुनुपर्छ भने हेर्नुहोस्, ओली प्रवृत्तिको जन्म कसरी भयो भन्दा ओली प्रवृत्तिको जन्म वाम गठबन्धनमा रोपिया हो नि त। वाम गठबन्धनले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्दा प्रतिनिधि सभाको सदस्यको शपथ पनि नलिएको व्यक्तिलाई पुष्पकमल दाहालले प्रधानमन्त्रीका लागि समर्थन गर्नुभयो। प्रतिनिधि सभाको सदस्य ओलीजी पछि हुनुभयो, पहिले प्रधानमन्त्री नियुक्त हुनुभयो। नेपालको संविधानले त्यो बाटो मानेको छैन। राष्ट्रपति कार्यालय त्यतिखेर वाम गठबन्धनको निर्णयलाई कार्यान्वयन गर्ने कार्यालय जस्तो हो। त्यतिखेरको प्रधानमन्त्रीले राष्ट्रसभाको लागि सिफारिस गरेको व्यक्ति अस्वीकृत भयो, प्रधानमन्त्रीको सिफारिस मान्दिनँ भनेर। उहाँहरू पार्टी मिलाउने क्रममा भोलि पार्टी मिलेपछि सभामुख र उपसभामुख प्रतिनिधि सभा र प्रदेश सभा पाइँदैन भनेर पार्टी मिलाउनुभन्दा पहिले दुइटै पार्टीको भागबन्डा गरेर बाँड्नुभयो। पछि पार्टी मिलेपछि यो त पाइँदैन, असंवैधानिक छ भनेर मुद्दा पर्यो। मुद्दालाई अहिलेसम्म पनि उहाँहरूले मुद्दा फैसला गर्न सक्ने स्थिति सिर्जना गर्नु भएन। अदालतलाई जहिले पनि तर्साउने धम्काउने काम गर्नु। आज के अरे प्रचण्ड माधवजी हुने नेताहरू, हिजो मन्त्री भएर बसेका नेताहरू पनि के अरे दुई तिहाई छ, महाभियोग लगाउन सक्छौँ, अदालत हाम्रो कुरा ध्यानपूर्वक सुन्नु, जथाभावी निर्णय गर्ने भनेर धम्काउनमा मस्त हुनुहुन्थ्यो। पछि के अरे त्यो विषय के अरे प्रतिनिधि सभामा उठ्यो। प्रतिनिधि सभामा मैले उठाउँदा त्यस बेलाका सभामुखजीले खासै केही भन्नु भएन। पछि हाम्रो पार्टीको अर्को साथी लक्ष्मी परियारले यो कुरा उठाउनु थियो, होइन सभामुख तपाईँ त यो मुद्दाको प्रतिवादी हुनुहुन्छ, त्यसैले यसरी एउटै पार्टीको सभामुख र उपसभामुख बस्नु मिल्दैन, संविधानको भाव मर्म र संविधानमा लेखिएको कुरा प्रश्न छ भन्दाखेरि उहाँले अदालतमा विचाराधीन मुद्दामा नबोल्नुहोस् भने यसरी उहाँ जुन मुद्दाको प्रतिवादी हुनुहुन्थ्यो त्यो मुद्दामा एउटा पक्ष संसदमा समेत अर्कोलाई बोल्न नदिएर प्रभावित गर्नुभयो। अब त्यो मानिस, त्यो नेता आजको दिनमा प्रचण्डजी र माधवजी तर्फ नै हुन्छ। अहिले पछिल्लो चरणमा सभामुख भएको नेता पनि प्रचण्ड माधवजी समूहमै हुनुहुन्छ भन्ने बुझिन्छ। उहाँले पनि कहिले पनि प्रतिनिधि सभाको सभामुखको निर्वाचन गराउनमा अभिरुचि देखाउनु भएन। ओलीजीले नगर भन्नु गराउने अभिरुचि देखाउनु भएन। पछिल्लो चरणमा पनि उहाँहरू प्रधानमन्त्रीमाथि अविश्वास छ, विशेष महाधिवेशन बोलाइयोस् भनेर राष्ट्रपति कार्यालय जानुभयो। पछि कम्युनिस्ट पार्टीका नेताहरू बसेपछि त्यहाँबाट पनि फिर्ता आउने, अध्यादेश पनि फिर्ता गर्ने, अनि त्यस पछाडि भागमण्डामा संवैधानिक परिषद नियुक्ति गर्ने सहमति गर्नु। अविश्वास के अरे संसद विघटनको प्रस्ताव मन्त्री परिषदले पारित गरेर राष्ट्रपतिको पुर्याइसकेपछि नि उहाँहरू होइन नेताहरू मिल्यो भने सबै प्रस्ताव फिर्ता हुन्छ भनेर राष्ट्रपति कार्यालयलाई पनि कम्युनिस्ट पार्टीको दर्ता चलानी अड्डाका रूपमा प्रस्तुत गर्नु। त्यसरी यी सबै विषयमा कहीँ न कहीँ त आत्मसमीक्षा गर्नु पर्ला। हामीलाई उहाँले जवाब दिनु पर्दैन। भोलि जुन बेला निर्वाचन होला, अवधि पुगेपछि निर्वाचन होला अथवा त्योभन्दा अगाडि प्रधानमन्त्री मुख्य बहुमतको प्रधानमन्त्री या बहुमतको मुख्यमन्त्री दिन नसकेका अवस्थामा निर्वाचनमा त्यो बेला दुवै कम्युनिस्ट पार्टीहरू भन्दा फरक हामी निर्वाचन लड्दा हुन्छ। त्यो बेला जनताले त उहाँलाई सोध्ला नि त, तपाईँहरूले यो निर्वाचित सत्तावादी प्रवृत्ति जन्माउनु भयो, तपाईँहरू सबै एक ठाउँमा मिल्नुभयो, त्यो बेलामा अर्कोलाई बोल्न पाइँदैन भन्नुभयो। तपाईँले सम्झिनुहुन्छ भने प्रचण्डजीले के भन्ने गर्नुहुन्थ्यो भने यसरी यो अप्ठ्यारो गरेर काम गर्नु नदिने संसद यो त हुँदै हुँदैन, म त चट्ट मसक्कै काम गर्न पाउने कार्यकारीको पक्षमा हो, केही काम गर्न गाह्रो भयो भन्नुहुन्थ्यो। के अरे निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भनेर एमालेका नेताहरू भन्नुहुन्थ्यो, अधिकार पुगेन भन्नुहुन्थ्यो। उहाँहरू दुइटैको सोच अधिकार पुगेन प्रधानमन्त्रीलाई भन्नुहुन्थ्यो। त्यसैले त्यो सोच गलत रहेछ भने कहीँ न समीक्षा गर्नु पर्ला नि। त्यस्तै अर्को एउटा पार्टी जनता समाजवादीको नेता अहिलेसम्म जहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर उहाँले राष्ट्रिय एजेन्डा बनाउनु भएको छ।
अब
भन्दा आज त प्रश्न के देखाएको छ भन्दाखेरि प्रधानमन्त्री त जसलाई संसदले निकाल्न सक्थ्यो, बदल्न सक्थ्यो, त्यो मान्छे त यसरी निर्वाचित सत्तावादी बाटोमा जाँदो रहेछ भने उहाँहरूको सोचमा कहीँ त उहाँहरूले समीक्षा गर्ने बेला भएन, आत्मसमीक्षा गर्ने बेला भएन।
डाक्टर साहब, जस्तो तपाईँले यी कुराहरू भनिरहँदा जस्तो
त्यसै अहिले हामीहरू एउटा वाक्य भने है, एउटा वाक्य भने उहाँहरूले त्यसैले हाम्रो आशा के छ भने यो चरणमा उहाँहरूले पनि आत्मसमीक्षा गर्नुहोला, गम्भीर रूपमा आफ्नो निरीक्षण गर्नुहोला। त्यस पछाडि समयले माग गरे अनुसार हामीहरू उहाँहरूसँगै काम गर्नुपर्ने, सँगै हुनुपर्ने, सँगै उभिनुपर्ने दिन पनि आउला, तर अहिले दिन आएको छैन त्यो।
अब यो संवैधानिक सर्वोच्चता मान्ने भनेर चाहिँ भनिरहँदा त्यसमाथि पनि विभिन्न शङ्का र उपशङ्काहरू उब्जिएका छन्, दबाव र प्रभावका विषयहरू पनि पछिल्लो समय जोडिएका छन्। यसलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
हामीले प्रष्ट रूपमा भनेका छौँ, हामी अदालतले असंवैधानिक कुरालाई असंवैधानिक भन्छ भनेर। म त्यो पार्टीको सदस्य हो जुन पार्टीको नेता बीपी कोइरालाले 8वटा फाँसीका मुद्दा पञ्चायतको अदालतमा त्यो मुद्दा लड्न तयार भयो। बीपी कोइरालाले दिएको अदालतको बयान आज पनि दुनियाँमै मननीय पठनीय सामग्री छ। अरू भाषामा, अङ्ग्रेजी भाषामा पनि अनुवाद भएको छ, नेपाली भाषामा पनि थुप्रै मानिसले पढाएको छ। उहाँले सशस्त्र क्रान्तिको बेला मैले सशस्त्र क्रान्ति आह्वान गरेँ, त्यसबाट अभिप्रेरणा पाएर मसँग कुनै सङ्गत भेटघाट नभएको मान्छेले पनि केही काम गरेको छैन, त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी म लिन्छु भनेर बयान दिनुभयो। त्यसरी पञ्चायतको अदालतमा पनि यसले अन्याय गर्न सक्दैन भन्ने विश्वासबाट बीपी कोइराला जानुभयो, गणेशमान सिंह जानुभयो। जुन कुनै पनि एउटा मुद्दामा फाँसी हुन सक्थ्यो, त्यस्तो मुद्दामा पनि अदालत जाने नेताको पार्टीको कार्यकर्ता हुँ। आजैको सभापति पनि हाम्रो पार्टीको सभापतिले ऊ बेला दुईटा काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस प्रजातन्त्रको सभापति हुनुहुन्थ्यो, अर्को नेता प्रकाश मान्जी। शाही आयोग ज्ञानेन्द्रले खडा गर्दाखेरि शाही आयोग असंवैधानिक छ भन्ने अदालतमा जानुभयो। अदालतले पनि त्यो बेला निरङ्कुश राजतन्त्रको बेला पर्ख्यो, कुर्यो अनि उपयुक्त समय भएपछि थेग्न सक्ने अवस्था भएपछि त्यो शाही आयोग असंवैधानिक छ भनेर निर्णय गर्यो। शेरबहादुर देउवा र प्रकाशमान सिंह थुना मुक्त हुनुभयो। त्यसरी अदालतका प्रति हाम्रो आस्था छ। उहाँहरू र हाम्रो फरक के छ भन्दाखेरि कम्युनिस्ट पार्टीहरू नेताहरू अस्ति एउटा अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी, जनता समाजवादीको नेता, सङ्घीय परिषदको अध्यक्ष हो क्यारे उहाँले भन्नुभयो अदालतमा आशा गरौँ, भरोसा नगरौँ भने। हाम्रो पार्टी भरोसा नगरौँ होइन, अदालतले असंवैधानिक कुरालाई असंवैधानिक भन्छ। पञ्चायतको काल रात्रिको बेला पनि हामीले अदालतबाट न्याय पाएका छौँ। अदालतले संवैधानिक र असंवैधानिक कुरालाई प्रश्न रूपमा छुट्याएको छ भने आजको दिनमा त्यो नगर्ला भनेर हामी भन्न सक्दैनौँ। अदालतमाथि आशंका गरेर हामी उभिन सक्दैनौँ। त्यसैले आजको दिनमा हामी न्याय अदालतले गर्छ, असंवैधानिक कुरालाई असंवैधानिक भन्छ भन्ने विश्वासका साथ काम गरेका छौँ। भोलि कुनै परिस्थिति कसरी बन्ला त्यो बारेमा अहिले आशंका गर्नु, अविश्वासको वातावरण निर्माण गर्नु उचित हुन्न भन्ने हाम्रो मान्यता। यी सबै कारणले गर्दाखेरि पनि हामी विरोध गर्दैछौँ, तर हामी बेग्लै कार्यक्रम गरेका छौँ। उहाँहरू र हामीहरूको बिचमा धेरै कुराको प्रष्टता आइसकेपछि मात्रै कार्यक्रम साझा हुन सक्छ भन्ने कुरा त प्रश्नै छैन।
अब यो केन्द्रीय राजनीतिमा परेको प्रभाव अहिले पछिल्लो समय प्रदेशहरूमा पनि परेको छ। कता प्रदेश 1, बागमती लगायतका प्रदेशहरूमा त मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता भएको छ। प्रदेश 1मा त आजबाट बैठक पनि छ। अब कंग्रेसको नेतृत्वमा प्रदेश सरकार गठन गर्ने चर्चा पनि केही समय यता सुनिन थालेको छ। केन्द्रको निर्णय पर्खिरहेका छौँ भनेर तलबाट ती कुराहरू पनि आइरहेको छ। कंग्रेसले अब के गर्छ यो विषयमा?
अनि यसमा हेर्नुहोस्, किनभने प्रदेश सभामा पनि ठ्याक्कै प्रष्ट केन्द्रको जस्तै छ होइन, जस्तो 76, 85, 100 भने जस्तो त्यहाँ पनि के अरे 168, 177 र 188 संविधानका धाराहरूले व्यवस्था गरेको छ। त्यसैले अब अर्को विषय के हो भन्दाखेरि काङ्ग्रेसमा निर्णय कसले गर्छ भन्दा यो निर्णय गर्ने अधिकार प्रदेश सभा समितिको हो, प्रदेश समितिको हो। प्रदेश समिति नभए हुनाले त्यो अधिकार केन्द्रीय कार्य समितिमा छ। त्यसैले केन्द्रीय कार्य समितिले निर्णय गर्दा जस्तो म 1 नम्बर प्रदेशको मतदाता हो, मैले 7 नम्बर प्रदेशको निर्णय गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले पार्टीले एउटा मेकानिजम बनाउनुपर्छ जुन मेकानिजममा प्रदेश समितिसँग रहेको यो अधिकार केन्द्रीय कार्य समितिले प्रयोग गर्दा तत्त प्रदेशका केन्द्रीय सदस्यहरू को परामर्शबाट निर्णय गर्ने बाटो अप्नाउनुपर्छ। तत्त प्रदेशका केन्द्रीय समितिका सदस्यहरूसँगको परामर्शपछि अनि प्रदेश सभालाई त्यसै अनुसार हामीले निर्देशन दिन सकौँला। त्यसै सबै प्रदेशमा एउटै खालको परिस्थिति पनि छैन। एक दोस्रो कुरा के हो भन्दा अब हामीहरूलाई एउटा कुरा प्रष्ट रूपमा बुझ्न आवश्यक छ कि कम्युनिस्ट पार्टी औपचारिक रूपमा दुईटा भएको हो कि होइन। त्यो बुझ्ने क्रममा स्पष्ट के देखिन्छ भन्दाखेरि हामीले कसैले पनि अविश्वासको प्रस्ताव ल्यायो भने हामी प्रमुख प्रतिपक्षी दल हौँ। प्रमुख प्रतिपक्षी दलको कर्तव्य के हुन्छ भने हामी अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छौँ। अविश्वासको प्रस्तावको पक्षमा मतदान गरेपछि संविधानको धाराले वैकल्पिक विकल्पमा राखिएको मानिसलाई मुख्यमन्त्री नियुक्त गर्ने बाटो खोल्छ। त्यो मुख्यमन्त्रीमाथि पनि हामी विश्वास गर्ने कि नगर्ने भनेर हामी उसले विश्वासको मत माग्दाखेरि हामी विश्वासको मत नदिन मिल्छ हामीले, किनभने हामीलाई कम्युनिस्ट पार्टी दुईटा हो कि एउटा हो प्रश्न हुनु पर्यो। दुईटा, एउटा पार्टी कम्युनिस्ट पार्टीको एउटा नेता मुख्यमन्त्रीबाट हट्ने, अर्को कम्युनिस्ट पार्टीको नेता मुख्यमन्त्री रहँदाखेरि पार्टी एउटा हुन्छ कि दुईटा हुन्छ। एक दोस्रो मुख्यमन्त्री विकल्पको मुख्यमन्त्रीले पनि विश्वासको मत पाएन भने त्यस पछाडि एउटा परिस्थिति आउँछ जहाँ सबैभन्दा ठुलो राजनीतिक दलको नेतालाई के अरे बहुमत सिद्ध गर भनेर प्रदेश प्रमुखले भन्नुपर्ने बेला आउँछ। त्यो बेला त प्रष्ट रूपमा कम्युनिस्ट पार्टी एउटा हो कि दुईटा हो भनेर अल्मल्याएर बसेर कसैलाई प्रभावित गर्न सकिन्न। ती प्रदेश सभाहरूले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गरिसकेपछि हामीलाई त्यो बेलासम्ममा कोसँग मिल्ने कोसँग नमिल्ने, एउटै पार्टी हो होइन भन्ने कुरामा प्रष्टता साथ अघि बढ्ने स्थिति हुन्छ। त्यसैले अहिलेको दिनमा हामीले अविश्वासका प्रस्ताव जहाँसुकै दर्ता भए पनि प्रमुख प्रतिपक्षको कर्तव्य अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने, त्यस पछाडि बन्न सक्ने मानिसलाई मतदान गर्ने कि नगर्ने भन्ने विषयमा कम्युनिस्ट पार्टी एउटा हो, दुईटा हो, पाँचवटा हो नबुझिकन हामीले त्यस पछाडिको निर्णय गर्न सक्ने अवस्था हुँदैन। त्यही कुरालाई ध्यानमा राखिकन हामी कम्युनिस्ट पार्टीले अहिलेसम्म हामी एउटै पार्टी छौँ, अलग होइनौँ भनेर केन्द्रीय निर्वाचन आयोगमा जसरी भनिरहेको छ त्यो अन्यल र अस्पष्टता हट्नुपर्छ भन्ने हो। र सँगसँगै जसरी ओलीले निरङ्कुश शासन गर्न खोज्नु भएको छ, त्यस्तै प्रदेशमा पनि पोका पोकामा 15 जना, 20 जना, 25 जना प्रदेश सभा सदस्यहरूलाई निलम्बन गर्ने के गर्ने खालको परिस्थिति निर्माण भएको छ, त्यसलाई चाहिँ मैले निर्वाचित सत्तावादी सोच भन्छु। निर्वाचित सत्तावादीको सोचको पक्षमा कांग्रेसले निर्णय गर्न सक्दैन। कांग्रेसले यो संविधान जोगाउने, संविधानवादी, लोकतन्त्रवादी बाटोमा हिँड्नुपर्छ, त्योभन्दा अर्को बाटोमा हिँड्न सक्दैन। त्यसैले कसको पक्ष कसको विपक्ष भन्दा प्रतिपक्षको धर्म निर्वाह गर्ने, संविधान जोगाउने, कम्युनिस्ट पार्टी एउटा हो कि दुईटा हो आकलन गर्ने, त्यस पछाडि आफ्नो निर्णय त्यसै अनुसार गर्ने। कम्युनिस्ट पार्टी एउटै छ भने हामी फेरि प्रतिपक्षमा छँदैछौँ। कम्युनिस्ट पार्टी दुईटा हो भने दुईटा कम्युनिस्ट पार्टी मध्ये कुन पार्टीले कसरी सरकार बनाउँछ, हामी सरकारमा जाने नजाने विषयहरू त्यसपछिको छलफलको विषय हुन्छ। ती सबै विषय चाहिँ जुन प्रदेशको विषय हो त्यही प्रदेशका केन्द्रीय सदस्यले निर्णय गरेर संघीयताको भाव मर्म अनुसार हामी काम गर्छौँ, संविधान जोगाउने काम गर्छौँ भन्ने मलाई लाग्छ।
रिजालजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासा लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। डाक्टर साहब, उहाँसँगको सम्पर्कमा केही समस्या देखिएको छ। हामी कुराकानीको प्रयास जारी राख्नेछौँ र धेरै श्रोताहरूले एउटै आशयको प्रश्न राख्नु भएको छ र पछिल्लो समय मुलुकको राजनैतिक अवस्थामा जुन किसिमको एउटा अवस्था सृजना भएको छ त्यसमा धेरै श्रोताहरूले एउटा आशंकायुक्त प्रश्न के पनि गर्नुभएको छ भने यो प्रधानमन्त्री केपी शर्मा ओलीको कदममा चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि साथ भएको कारणले चाहिँ यो अवस्था सृजना भएको हो कि भन्ने आशंका पनि व्यक्त भएको छ र अधिकांश श्रोताहरूले त्यसैमा आधारित रहेर प्रश्नहरू राख्नु भएको छ। श्रोताहरूको प्रश्न राख्ने क्रममै रहेको छु र नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँगको टेलिफोन सम्पर्कमा केही समस्या भएको छ। हामी त्यसलाई स्थापित गर्ने प्रयासमा रहेका छौँ। डाक्टर साहब,
हजुर,
धेरै श्रोताको जिज्ञासामा एउटै आशंका छ। बालकुमार विरहीले इटहरी सुनसरीबाट, त्यसै गरी सुदर्शन रेग्मीले स्वयम्भूबाट, लक्ष्मीप्रसाद लामिछानेले धनकुटाबाट एउटै आशयको प्रश्न राख्नु भएको छ। संसद विघटनको मुद्दामा तपाईँहरूको पार्टी सभापतिले निर्वाह गरिरहेको भूमिकामा चाहिँ धेरैको आशंका छ। त्यो अलिकति केपी शर्मा ओलीलाई साथ दिएर अगाडि बढेको भान हामीले गरेका छौँ। तपाईँ चाहिँ भित्रबाट के देख्नुहुन्छ यो विषयमा भनेर सोध्नु भएको छ।
म धेरै यसमा आशंका यस कारण गर्न चाहन्न कि सभापतिले सभापतित्व गरेर बैठकबाट भएको निर्णय हो, असंवैधानिक कदम हो, अलोकतान्त्रिक छ, निरङ्कुश कदम हो भनेर। त्यसैले असंवैधानिक कदम छ भनेर हामीले कसरी असंवैधानिक कदमलाई समर्थन गर्न सक्छौँ, गर्न सक्दैनौँ। एक असंवैधानिक कदमलाई अदालतले कसरी संवैधानिक भन्छ र हामी ओलीजीसँग मिलाउला भन्ने आशंका गर्ने र असंवैधानिक कदमलाई अदालतले असंवैधानिक भनिहाल्छ, त्यस पछाडिको राजनीति त सोझो बाटोमा भइहाल्छ नि।
रातापुलबाट देवीप्रसाद खरेलले सोध्नु भएको छ, पञ्चायतका बेला पनि बीपी कोइराला लगायतका नेताहरू ज्यानकै बाजी थापेर बोल्नुहुन्थ्यो असंवैधानिक कदमहरू अथवा देशमा चाहिँ सङ्कट सुरु भएपछि तपाईँहरू चाहिँ किन त्यसरी बोल्न पनि सक्नुहुन्न, अलिकति डराएको कङ्ग्रेस भएको छ, यो चाहिँ किन अवस्था सृजना भयो?
डरा जस्तो लाग्दैन, हामीले प्रश्न रूपमा भनेका छौँ। म अब पार्टीले यो कदमको विरोध गर्ने क्रममा अझ भन्नुहोस् न, मैले त ओलीजीले विघटन गरेर एक मिनट पनि नहुँदाखेरि असंवैधानिक अलोकतान्त्रिक कदम भनेर प्रतिक्रिया दिएँ। त्यतिखेर अनलाइन निकैवटा मिडियामा आएको पनि थियो। त्यस पछाडि पार्टीको निर्णयमा मैले प्रश्न रूपमा आफ्नो कुरा राख्यौँ। पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गर्यो, हाम्रो पार्टी सभापतिले नेतृत्व गर्नुभयो, सभापति गर्नुभयो, बैठकले निर्णय गर्यो। त्यस पछाडि हामीले 165 निर्वाचन क्षेत्रमा, 330 निर्वाचन क्षेत्रमा, 730 53 गाउँपालिका, नगरपालिका र भोलि 6743 वडामा विरोध सभा र प्रदर्शन गर्दैछौँ। अर्को चरणको कार्यक्रम पनि गर्छौँ, प्रश्न छौँ हामी। तर मुख्य कुरा अघि उहाँले भन्नुभयो जस्तो अदालतमाथिको विश्वास चाहिँ हाम्रो विश्वास एकदमै गहिरो छ। अदालतले असंवैधानिक कुरालाई संवैधानिक भन्न सक्दैन भन्ने विश्वासका साथै काम गरिरहेको छ।
अन्तिममा छौँ, छोटकरीमा जवाब दिनुहोला। श्याम खतिवड़ाले इनरुवाबाट सोध्नु भएको छ, तपाईँहरूको आन्दोलन संसद पुनर्स्थापनाका लागि हो कि निर्वाचनका लागि? अब
संविधानलाई ट्र्याकमा ल्याउनका लागि हो।
हवस् त रिजालजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई व्यक्तिगत रूपमा र कान्तिपुर एफएमलाई मलाई मौका दिनुभएकोमा।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता डा.मिनेन्द्र रिजालसँग मुलुकको पछिल्लो राजनैतिक अवस्थामा केन्द्रित रहेर छलफल गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू रवि श्रेष्ठ र दीपक सापकोटासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।